हुनुहुन्छ, करिबन एकदमै यङ्गेस्ट हुनुहुन्छ, तर उहाँलाई सांसदले प्रश्न गर्दा उहाँ किन तर्सिएको, उहाँ किन जङ्गिएको? के उहाँलाई निर्मला पन्तको हत्यारा पत्ता लगाउन कहिले पहल गर्नुहुन्छ अथवा यावत प्रश्न गर्दाखेरि के उहाँको त्यो झोक्किनुपर्ने, प्रश्न नगर्नुहोस् भन्नुपर्ने के शैली राम्रो हो त?
यो एकदम अहिले चर्चामा यी कुराहरू आइरहेका छन्। पछिल्लो चरणमा सरकारको गृहमन्त्री जस्तो मान्छेले बोल्ने कुरामा र यो सरकारको अहिले प्रधानमन्त्रीदेखि लिएर सबै मन्त्रीहरूमा एउटा बोल्ने तरिका र प्रस्तुति हुने तरिकामा चाहिँ अलिकति समस्या आइरहेको कुरा सबैले महसुस गरिरहेका छन्। तैपनि हामी कानुन व्यवसायको नाताले र समाजसेवी र नेपालको राजनीतिक परिवेशलाई लामो समयदेखि हेर्दै आइरहेको हुँदा युवा हुनुहुन्छ, तर युवा भए तापनि कम्तीमा नेपालको विधान र विधिमा टेकेर कम्तीमा मर्यादित ठाउँमा मर्यादित हिसाबले बोल्नुपर्ने हो।
हजुर।
त्यो कुरो चाहिँ उहाँले अब महसुस गर्नुपर्छ। उहाँहरू अब नयाँ हुनुहुन्न, किनकि हिजोसम्म नयाँ हुनुहुन्थ्यो, अब त त्यत्र जनताको भोटबाट जितेर आइसक्नुभयो। फेरि दुईपल्ट चाहिँ उहाँ चाहिँ अहिले गृहमन्त्रीमा भइसक्नु भएको नि त, भने अब उहाँका सल्लाहकार पनि धेरै छन्, तर त्यो प्रस्तुतिले खासै गरी नेपालमा, नेपालको राजनीतिमा र नेपालको सुशासन पक्षमा राम्रो गरिरहेको छैन।
हजुर।
हामीले पनि भन्ने त्यही हो र आम नागरिकले भन्ने कुरो के हो भने त्यति ठुलो गृहमन्त्री जस्ता मन्त्रीहरू प्रस्तुत हुँदाखेरि सामान्य भाषामा, नर्मल भाषामा हुनुपर्छ। खोज्ने दायित्व हो, किनकि जनताका नाममा हिजो भएका जति पनि घटनाहरूको फाइल खोल्छु भनेर आइसकेपछि कम्तीमा सलीनता र शालीनता अपनाउँदै त्यो फाइलहरू चाहिँ ओपन गर्नुपर्छ। तर त्यस्तो प्रस्तुति होइन, प्रस्तुति सुधार्नुपर्छ।
त्यसो भएदेखि हाम्रो गृहमन्त्रीले चाहिँ के निर्मलालाई 15 वर्ष अथवा 12 वर्षपछि तपाईँको न्याय दिलान् त? उहाँको शैली, उहाँको बोलीचालीले के अनुसन्धान भइरहेको होला त? अनुसन्धान भइरहेको छ, हामी गम्भीर छ भन्नुभयो उहाँले, तर बारम्बार नकोट्याउन, पीडित परिवारलाई पीडा नदिन, नसम्झाउन उहाँले अपिल गर्नुभयो क्या?
त्यही कुरो कस्तो कुरो भने तपाईँ हामीले योभन्दा अगाडिको घटनाहरू पनि हामीले हेरिरहेको छौँ नि। रानीबारी घटना जुन चाहिँ त्यो देशमै एउटा चर्चित घटना थियो, रानीबारी हत्याकाण्ड 12 वर्ष पछाडि पछि बल्ल त्यो हत्याकाण्ड के भयो त, फाइलिङ भएर त्यो हत्याकाण्डको पनि खोजी भयो नि त। उहाँ पहिला गरेको हो, तर अब यो दायित्व, नेपालको दायित्व चाहिँ अहिले यो नयाँ सरकारले लिइसकेको छ। प्रधानमन्त्री बालेन शाह र गृह प्रशासनको सुशान्त शान्त व्यवस्था गर्नलाई र नेपालको चाहिँ ऐन चयन गर्नको लागि र पुराना भएका घटनाहरूलाई छानबिन गर्न चाहिँ यो गृहमन्त्री आइसकेपछि सुदन गुरुङ आफैले बोले हो नि त, यो कुरा उहाँले खोज्नुपर्छ। यति वर्ष उति वर्ष भनेर अर्काले थोपार्नुभन्दा पनि अब उहाँले तत्काल त्यो चाहिँ जुन यो गम्भीर प्रकृतिको यो घटना छ नि, यो घटना चाहिँ तत्काल उहाँले चाहिँ के गर्नुपर्छ, छानबिन गरेर नेपाली जनतामा प्रतिवेदन ल्याउनुपर्छ।
यति बेला छ नि, यति बेला हाम्रो गृहमन्त्री, यङ्गेस्ट गृहमन्त्री सुदन गुरुङ, जसले तराईमा मडारिरहेको हिंसाको चाहिँ जुन किसिमको धार्मिक द्वन्द्व थियो, त्यो द्वन्द्वलाई उहाँले जुन किसिमले अहिले ह्यान्डल गरेर समाधान गरेर उपत्यका छिर्नु भएको छ, उहाँलाई तपाईँले कसरी हेर्नुहुन्छ?
हजुर।
यो जुन किसिमको विषम परिस्थितिमा त उहाँले र यो सरकारले त निकै राम्रो भूमिका खेल्यो भनेर प्रशंसा भइरहेको छ। हिजोको निर्मला पन्तको विषयमा सांसदले प्रश्न उठाउँदाखेरि दिएको जवाफलाई छोडेर हेर्ने हो भने सुदन गुरुङ कतिको सफल गृहमन्त्री ल भन्नुहोस्।
अब यो सवालमा चाहिँ फेरि हामीले भन्नुपर्छ, तराईमा एकाएक आगो बल्यो र त्यहाँ साम्प्रदायिक र धार्मिक चाहिँ एउटा जुन द्वन्द्व भड्कियो, त्यस्तो बेलामा 2 दिनदेखि 3 दिन त सरकारले कामै गरेन, नगरेकै हो नि त।
हजुर।
त्योभन्दा अगाडि नै एक्सन लिइदिए भए त्यति घटना हुन सक्ने थिएन। त्यहाँ कैयौँ मुसलमानहरूको घर जले, हिन्दूको घरका चाहिँ छोराछोरीमाथि गोली प्रयोग भए होइन, हताहत त भयो नि त। त्यहाँ गृहमन्त्रीले केही अगाडि एक्सन लिइदिए भए अझ बेटर हुन्थ्यो। तर पनि पछिल्लो चरणमा गृहमन्त्रीले जुन एक्सन लियो र जसरी त्यो चाहिँ अहिले त्यो तराईमा आगो केही समयलाई निमेको छ, यो मानेमा चाहिँ हामीले फेरि गृहमन्त्रीलाई मान्नै पर्छ र उहाँले त्यो गरेको चाहिँ कार्यलाई हामीले राम्रो गरेलाई राम्रै भन्छौँ हो, नराम्रो गर्नुभयो भने नराम्रै भन्ने हो। तर निर्मला पन्तको घटनाको कारणमा चाहिँ उहाँ आफैहरूले चाहिँ पटक पटक र अघि त तपाईँले उठाउनु भइसकेको कुरो थियो कि उहाँको चाहिँ उहाँको नेता भनौँ न, उहाँ पार्टी सभापति जो चाहिँ रवि लामिछानेले जुन कुरो उठाएको थियो नि, हामी सरकारमा जाने बित्तिकै निर्मला पन्तको हत्याकाण्डहरूको बारेमा त ती फाइलहरू हामी खोल्छौँ भनेको थियो नि त। त्यो कुरो चाहिँ उहाँले सुरु गर्नु पर्यो, तर त्यसलाई झर्की फर्की नगरिकन उहाँले गरेको तराईको कामलाई हामीले बेटर भन्छौँ, राम्रो छ हो, तर त्यो कामको निष्कर्ष त पुग्नु पर्यो। उहाँले चाहिँ अब कतिपय कुराहरू अहिले मिडियामा आइरहेको छ, कतिपय चाहिँ उहाँकै दलका मान्छेहरूलाई सहमति गरेर अहिले थामथुम बनाएर आएको भन्ने कुरो छ। तर हामीले खोजेर दीर्घकालीन रूपमा त्यो समाधान हुनु पर्यो, फेरि केही समयको लागि मात्रै होइन। र उहाँले निर्मला पन्तको जुन चाहिँ कुरा उठाउनु भएको छ र कुनै पनि नेताहरूसँग नझोकिकन त्यो फाइल चाहिँ खोलेर निर्मलाकाले पाउनु पर्ने न्याय चाहिँ हाम्रो तर्फबाट र आम नेपाली नागरिकको तर्फबाट छिटोभन्दा छिटो निर्मलाले चाहिँ आफ्नो चाहिँ न्याय पाउनुपर्छ।
के बालेन सरकारले निर्मला पन्तको परिवारलाई, निर्मला पन्तलाई के न्याय देला त?
अब आम नागरिकको चाहिँ के छ भने यो सरकार यति स्ट्रङ छ, यो मेजोरिटी गभर्मेन्ट हो, यो झन्डै 2/3 नजिकको सरकार हो, यसलाई कुनै दलले रोक्न सक्दैन, कसैले रोक्न सक्दैन। कानुनको विधि र विधानमा पनि यसले चेलफेन गर्न सक्ने, संविधानै संशोधन गर्न सक्ने गरी आएको छ यो पार्टी, यो अहिलेको चाहिँ सरकार हो। यति हुँदा पनि गरेन भने त यिनीहरूले बोलेको त फेरि बेकार हुन्छ नि त। त्यस कारणले गर्नै पर्छ, गरेन भने यिनीहरू जनताबाट फेरि च्युत हुन सक्ने बढी सम्भावना हुन्छ।
तपाईँले कसरी हेर्नु भएको छ अहिले यो स्थितिमा, यो विषम परिस्थितिमा सरकारले कामै गर्न पाएन, हामीले कामै गर्न पाएन, यता आन्दोलन उता आन्दोलन, यता के भयो उता के भयो भनेर सुनिल गुरुङले भन्नुभएको छ क्या, काम गर्ने वातावरण दिएनन् रे क्या विरोधीहरूले, यता बिग्रियो यता बिग्रियो, यता खस्यो यता खस्यो। फेरि खासमा यो सरकारलाई काम गर्ने वातावरण नमिल्या हो कि त्यो काम गर्न नजानेको हो?
यो वास्तवमै तपाईँले भनिहाल्नु, यो काम गर्न यो सरकारले नजाने हो। किन हो नजानेकै हो?
नजाने चाहिँ हो
सरकारले किन नजाने? अहिले कुनै पनि विरोधीले आवाज मात्रै उठाउने हो, उहाँहरूलाई प्राविधिक रूपमा कानुनी रूपमा छेक्ने ठाउँ कहीँ पनि छैन, कहीँ छैन।
छैन है,
किन छैन भन्दा उहाँहरूले संवैधानिक निकायमा पनि सबै आफ्नो मान्छे राखिसक्नु भएको छ हो।
आफ्नो मान्छे होइन, राम्रो मान्छे भन्नुहोस् न, उहाँहरूले भनेअनुसार।
अब आफ्नै मान्छे भनौँ, आफ्नो ठिक छ, उहाँले त राम्रो मान्छे राख्नु भएको छ, तर हेरिरहेको छ हामीले 27-27जना चाहिँ सल्लाहकारसम्म राख्नु भएको छ नि त। तर हिजो त्यो परिस्थिति उहाँले राख्नु भयो होला, काम गरेर राख्नु भयो होला, तर उहाँहरूको काम गर्ने स्पिड चाहिँ अहिले मिलिरहेको छैन। किन मिलिरहेको छैन भने जुन ठाउँमा काम गर्नुपर्ने हो, जनताले जे खोजेको हो त्यो भइरहेको छैन। उहाँहरू त के के कारणले गर्दाखेरि जनताले चाहिँ के खोजिरहेछ, जनजीविकाको सवालमा कुरा उठाउनु पर्छ खोजिरहेछ, तर जनजीविका सवालमा काम भइरहेको छैन। एउटा गरिबको छोरो रुँदै रुँदै विदेश गइरहेछ, उहाँले विदेशबाट रोक्छु भन्नुभएको थियो, त्यो पनि सकेको छैन हो। अर्को त
कामको गतिलाई कसले रोकिरहेछ, गतिरोध कसले गरिरहेछ, ठ्याक्कै भन्नुहोस् तपाईँ।
यो गतिरोध रोक्ने मान्छे को छ, कहाँ छ भन्दाखेरि अहिले उनीहरूले कसैले कुनै दलहरूलाई चाहिँ आरोप लगाउनु भन्दा पनि उनीहरूको आफ्नो चाहिँ काम गर्ने शैलीमा नमिले मात्रै हो, दलहरूबाट उनीहरूलाई काहीँ पनि रोकावट छैन।
होइन, सरकारलाई बदनामित गर्ने, सरकारलाई फसाउन खोज्ने, सरकारको बदनाम गर्न खोज्ने कसको षड्यन्त्र भइरहेछ यहाँ? या सरकार आफै आफ्नो खुट्टामा अल्झिरहेछ?
यो षड्यन्त्र चाहिँ यो ल ठ्याक्कै यो
ठ्याक्कै भन्नुहोस्। यता हर्क साम्पाङले त अन्टा सन्टा यताउति ड्याङडुङ ड्याङडुङ साम्प्रदायिक द्वन्द्व भएको बेलामा झन् घिउ थप्ने काम, मलजल गर्ने काम गरे भन्ने आरोप लगाइरहेछ।
हो। यस्तो सवालमा हामीले के गर्नु पर्यो, हर्क साम्पाङ लगायतका मान्छेहरूले के गर्नु पर्यो भने कम्तीमा संविधानले दिएका कुराहरूमा आउनु पर्यो र यस्ता चाहिँ कुराहरू गर्छन् भने उहाँहरूलाई पनि ल्याएर स्पष्टीकरण माग्नु पर्यो। नेपालको कानुनले उहाँलाई त छोड्दैन नि त। र ती कुराहरू सरकार पनि स्ट्रिक्टली जान पर्यो र सरकारले के छ भने यस्ता चिज वस्तुहरूलाई खेल्ने ठाउँ दिनु भएन नि त। यहाँ त किन खेल्न दिइरहेको छ भने आज मान्छेहरू के छ एकदम तपाईँको क्राइसिसमा छ मान्छेहरू। आज चाहिँ तपाईँको रोजगार नपाएर, औषधि नपाएर दुनियाँतिर समस्या भइरहेछ। अब यो सरकारलाई हामीले भन्न खोजेको के भन्छ, 2 करोडभन्दा माथि लगानी गर्नलाई चाहिँ तपाईँको राहत दिने होइन, सामान्य मान्छेलाई नदिने, औषधि उपचार नदिने, क्यान्सरको रोगी त्यस्तै। अहिले मलाई आएको सूचना अनुसार महात्मा गान्धी अस्पतालमा इन्डियामा 6000 भन्दा बढी मान्छे सुतिरहेको छ रोडमा। हिजो मात्रै हेर्नुहोस् मात्रै घटनामा मान्छे चाहिँ खोलामा हामफालिरहेका छन् भने यस्तो परिस्थितिमा सरकारको ध्यान त्यहाँ जानु पऱ्यो नि त। खालि गर्न दिएन मात्रै भनेर बस्नु भएन, उहाँहरूले त्यो संरचना तलसम्म लानु पऱ्यो, उहाँको युनिट तलसम्म जानु पऱ्यो, जनताको प्रत्यक्ष र अप्रत्यक्ष रूपमा भइरहेका समस्याहरूको हल गर्नु पऱ्यो कि गभर्मेन्टले।
होइन, धेरैले भन्छन् क्या बालेन सरकारको गति चाहिँ निकै स्पिड भयो, तर अन्य मन्त्रीहरूको कछुवा गति भयो भन्छन् क्या। खरायो र कछुवाको तालमेल मिलेन भने के हुन्छ?
यो यही कुरा एकदम तपाईँले यो कुरा उठाउनु भएको एकदम राइट हो।
त्यस्तै भएको हो।
अब कतिपय प्रधानमन्त्रीले गर्ने निर्णय तहमा चाहिँ भएको देखिन्छ, तत्काल ठुल्ठुला निर्णय लिनु पऱ्यो भने लिइन्छ होइन, फाइल खोल्न पऱ्यो भने लिइन्छ, नेता समात्न पऱ्यो भने लिइन्छ। तर त्यही कृषि मन्त्रालयले काम गरे खोइ, त्यही भौतिक योजना मन्त्रालयले मात्रै गरे खोइ, त्यसै सञ्चारको हेर्नु त, सञ्चार मेरै जिल्लाको मन्त्री हुनुहुन्छ, अहिले डाटा टिप्दैन, काठमाडौँमा डाटा टिप्दैन भनेपछि गाउँमा टिप्यो कि टिपेन हो।
खोइ सरमले खोइ
यो कुरामा किन चाहिँ प्रश्न उठेन, किन जनताले प्रश्न उठाएन? उठायो भने फेरि उनीहरू झोकिनु भएन नि त, जनताले त उठाउँछ त। अब त मन्त्री भएपछि ठुलो भएपछि त त सुन्नु पऱ्यो र आम जनताले, आम नागरिकले अब आवाज उठाउनुपर्छ।
सरकारले सुनेन, किन सुनेन सरकार?
आवाज नउठाएछ उनीहरू पनि के त हिजोकै पारा हुनसक्छ। त्यहाँबाट हामीले खबरदारी चाहिँ सधैँ गर्नुपर्छ।
भनेपछि बालेन सरकार एक्सप्रेस वेबाट भिरबाट खस्न लाग्यो हो या एक्सप्रेस वेमै चलिरहेको छ? ठ्याक्कै भन्नुहोस् तपाईँ।
अहिले बालेन सरकार यति एक्सप्रेसमै छ, तर के छ एक्सिडेन्ट हुनेवाला छ। किन वाला छ भन्दाखेरि उसको जुन एक्सप्रेसवाला बाटो छ नि, बाटो पुरै खाल्टै खाल्टा छ, त्यो खाल्टा जान सक्छ।
दुर्घटना हुनेवाला छ
त्यसबाट खाल्टा पुरौँ पहिला। खाल्टा भनेको को हो भन्दा नेपाली जनता हो, जनताको समस्या हो। जनता रोगी छ, जनता बेरोजगार छ, जनता बाँच्नलाई रोइरहेछ। त्यो पक्षमा बालेन सरकार आउनु पर्यो, होइन भने बालेन सरकार दुर्घटनामा जान सक्ने अवस्था रहन सक्छ।
भनेपछि त्यसो भएदेखि बालेन सरकारको यो एक्सप्रेस वेमा चलिरहेको गाडीमा ब्रेक लाउनु पर्ने अवस्था आएको हो।
अहिले त ठ्याक्कै ब्रेक लाउनुपर्छ। अब ब्रेक लगाएन भने यो गाडी जम्पिङ हुनेवाला छ। नेपालको संविधान र नेपाल जनताले दिएका चाहिँ जो जति चाहिँ दिएका चाहिँ योगदानको कदर गर्नुपर्छ। यो चाहिँ तपाईँको भदौको चाहिँ 23 र 24 गते जेनजेड आन्दोलन भयो, कोहीको छोराछोरी त्यहाँ बिजोग भए, कोही मान्छे त्यो भइरहेको छ। के को लागि भए त भन्दाखेरि सुशासनको लागि चाहियो, भ्रष्टाचार चाहिँ नहुने चाहिँ जिरो बनाउनको लागि हो, जनता चाहिँ रुँदै रुँदै खाडी जानु नपरोस् भन्न लागि गरे हो नि त। त्यो काममा त तत्काल गर्नु पऱ्यो नि त, त्यो त पछि गर्छु भनेर हुन्छ त भने त्यो काम त तत्काल गर्नु पऱ्यो। यो सरकारलाई कहीँबाट रोकावट छैन, दुई तिहाईको सरकार छ, संविधानै संशोधन गर्न सक्ने उनीहरूको चाहिँ मेजोरिटी छ। यति हुँदा त त्यो जनस्तरको काम गऱ्यो भने पक्कै जनताले उहाँहरूलाई मान्छन्, होइन भने यस्तै कुरा गर्न थाल्यो भने फेरि मुलुकमा तपाईँको फेरि चाहिँ जनताहरू बाध्य भएर चाहिँ आवाज उठाएर सडक आन्दोलन गर्नुपर्ने अवस्था आउन सक्छ।
सुन्नुहोस् न, यो सरकारलाई, यो सरकारको गृहमन्त्रीलाई सुदन गुरुङलाई चाहिँ टिओबीको नायिका भन्छन् क्या, तिब्बतले परिचालन गरेको व्यक्ति भन्छन् क्या। अब खासमा सुदन गुरुङको अहिले केही केही सञ्चार माध्यमहरूले अनुमान पनि गर्न थालिसकेका छन्, अब प्रधानमन्त्री उनी भन्छन्, या भनौँ प्रधानमन्त्री भन्दा पछिको शक्तिशाली व्यक्ति, या भनौँ प्रधानमन्त्री भन्दा पनि शक्तिशाली व्यक्ति सुदन गुरुङ हुन्, शक्ति केन्द्र हुन् उनी भन्छन् क्या। तपाईँले कसरी हेर्नु भएको छ?
मैले हेर्दाखेरि चाहिँ नेपालको प्रधानमन्त्री पछाडि तपाईँको होम मिनिस्टर नै तपाईँ के हुन्छ त मुलुकभित्र चाहिँ शक्तिशाली हुन्छ।
प्रधानमन्त्री भन्दा पनि शक्तिशाली छन् भन्ने विश्लेषण भइरहेको छ।
त्यो चाहिँ होला, त्यो कुनै मान्छेले विश्लेषण गरे होला, तर हामी त नीति र विधिको कुरा गर्नु पर्यो। म त आफै अधिवक्ता जस्तो मान्छे, प्रधानमन्त्रीभन्दा ठुलो त गृहमन्त्री हुनै सक्दैन, हुन्छ र? हुँदैन नि त। विधि अनुसार त प्रधानमन्त्री नै हेड हो स्टेटको, भनेको तपाईँको प्रशासनको होइन, प्रशासनको हेड त प्रधानमन्त्री हो। तर गृहमन्त्रीले गृह प्रशासनले के गर्नु भने सुव्यवस्था सहितको चाहिँ शान्ति कायम गर्ने र मुलुकभित्र चाहिँ अमेन चयनको कुरा गर्नु चाहिँ यिनको बढी हुनुपर्ने। तर यहाँको कुरा कहाँ बाजिरहेछ भने टिओबी भन्ने कुरो एकातिरबाट आइरहेछ, तर प्रमाणित गर्न सक्ने आधारहरू चाहिँ फेरि ल्याइरहेको छैनन् मान्छेले। कुरा चाहिँ बजारमा आएको सत्य कुरा हो, तर त्यो त्यसरी गरेर राष्ट्रिय घातका कुराहरूमा यता जान थाल्यो भने त फेरि के त तपाईँको राजसभा भन्ने त एउटा ठुलो पार्टी छ नि त, त्यो पार्टीभित्र त सभापति बसिरहेको छ, वा पार्टीले त्यसलाई त गाइडलाइनमा ल्याउला, होइन भनेर त्यो जिम्मेवारी त पार्टीले लिनु पऱ्यो क्या। अब हामीले एक चाहिँ उसलाई मात्रै गाली, एउटा व्यक्ति कहिले पनि ठुलो हुँदैन क्या, यो मुलुक त पार्टी ठुलो छ नि त। राजसभा पार्टीलाई भोट हाले जनताले, सुदन गुरुङलाई मात्र हाले हो र? राजसभा पार्टी त देशैभरिबाट त टप भोट लिएर आयो, 50-53 लाख भोट ल्याएको, 50-53 52 लाख भोट ल्याएको छ।
52 लाख।
त्यस्तो सुदन गुरुङ त त्यसको त एउटा सदस्य त हो भए, त्यस्तो गतिविधि हुने हो भने त रिकलको कुरा पनि छैन उनीहरूको त, रिकल गर्न सक्नु पऱ्यो नि त।
होइन होइन, प्रत्यक्षवाला रिकल छैन, समानुपातिक रिकल हो नि।
छैन भएन, उहाँले गल्ती गर्नुभयो, उहाँले चाहिँ लगेको स्पिडमा नेपाल जनताले र नेपाली जनताले सुव्यवस्थामा काम गर्न नसक्ने भयो र उहाँको गतिविधिमाथि चाहिँ शङ्कात्मक हो भने त अर्को गृहमन्त्री पठाउन सक्ला नि त।
त्यसो भए नि, त्यसो भएदेखि अहिले चाहिँ तपाईँको खाने तेलको मूल्य पनि बढ्यो 5 देखि 15 रुपियाँ, अब पेट्रोलको मूल्य त बढी पनि रहेछ, ग्यास हेर्नु त ग्यासको लाइन कहाँसम्म पुगिएको छ, कसरी हेर्नु भएको छ तपाईँले?
बढ्यो बढ्यो।
ग्यास पुऱ्याउन नसक्या हो या कृत्रिम अभाव भएको हो, सरकारले चाहिँ बिचौलिया पक्र्न नसक्या हो, या सरकारले के गर्यो खासमा, कि गर्न नसक्या हो कि अन्तर्राष्ट्रिय समस्या हो?
अब
ठ्याक्कै भनिदिनुहोस् तपाईँ त।
यो ठ्याक्कै गऱ्यो भने यो राष्ट्रिय बिचौलियाहरूको चाहिँ ठुलो चाहिँ चलखेल हो यो। सरकारले अनुगमन पनि लान सकेन। अहिले तपाईँले भनेको थियो प्रधानमन्त्री स्पिडमा चाहिँ दौडिरहेका छन् हो, जुन आपूर्ति मन्त्रालयहरू जो चाहिँ त्यो ग्यास सम्बन्धी काम गर्ने, जुन चाहिँ हाम्रो चाहिँ पेट्रोल सम्बन्धी काम गर्ने मान्छेहरू छन् नि, ती मान्छेहरूको अनुगमन फितलो भयो। यही मौका बनाएर के भयो त भने आम नागरिकले तपाईँको ग्यासको सर्टेज गराएर ग्यासमा के भयो त दलाली भइरहेछ, बिचौलिया भइरहेछ, त्यहाँबाट अर्बौँ रुपियाँ दाम चाहिँ के भइरहेछ मान्छेले खाइरहेका छन्। भनेपछि यो तुरुन्त सरकारले चाहिँ के छानबिन गर्नु पऱ्यो, अनुगमन टोली पठाउनु पऱ्यो। राज्य संयन्त्र जाने हो भने फेरि ग्यास निस्किनेवाला छ। ग्यास मात्रै होइन, यहाँ त तपाईँको पेट्रोल पनि त्यस्तै हुन्छ, अर्को उसमा डिजल पनि त्यस्तै हुन्छ। ऊर्जाहरूमा चाहिँ यो यिनीहरूको चाहिँ बिचौलियाहरूको हात चाहिँ यिनीहरूलाई चाहिँ सरकारले नै ठिक पार्न सक्छ। यो अन्तर्राष्ट्रिय काहीँ केही रोकेकै छैन, आइरहेछ।
ए भनेपछि तेलको अभाव हुनु अनि यता ग्यासको अभाव हुनु, यो सिलिन्डरको लाइन लाग्नु, यो कारण चाहिँ के?
यो सबै यो कारण के भने यो हो एकदम।
सरकारले बिचौलिया चिन्न नसक्या हो?
किन भन्दा यसमा पनि तपाईँ के छ भने सरकार चेन्ज भइसकेपछि कतिपय ठाउँमा चेन्ज हुन सकेका छैन। कुरो बुझ्नुभयो नि?
जस्तै
जस्तै मैले भने एउटा संरचना चलिरहेको हुन्छ, त्यो संरचना भत्काउन टाइम लाग्छ। मैले देखेको अनुसार चाहिँ कर्मचारी एकदम एकदम ग्यासका पनि त्यो तपाईँको डिलरसिपहरू हुन्छ नि, त्यो डिलरसिपहरू भनेको हिजैकै तरिकाबाट चलिरहेको छ।
कर्मचारीको सङ्गठन मतलब एउटा
आज उनीहरूले नयाँ प्रविधि नयाँ सिस्टमै ल्याउनु सकेको छैन त्यो सरकारले। ग्यास त दिँदाखेरि डिपो हिजोको उयो छ नि त, सरकार मात्रै चेन्ज त भए हो, त्यो चलाउने ल्याउने प्रविधि दिने एउटा मान्छेले 20वटासम्म ग्यास लगाएर राखेको छ, त्यो दिन मिल्छ?
हो
म त जनताले उहाँ चाहिँ चिया पकाएर खाने छैन, बिरामीले पानी तताएर खाने ठाउँ छैन, एउटा मान्छेले 20वटा 30वटा चाहिँ सिलिन्डर होल्ड गरिदिइरहेको छ। भनेपछि कारण के हो भन्दाखेरि यिनीहरूको हिजोकै पार क्या, जाँडा बढी कमिसन आउँछ, जाँडा 100 रुपियाँ मात्रै बढी आयो भने त 20वटा बेच्दाखेरि 2000 बढी आएन। त्यसैले लाखौँ लाख पैसाको लागि चाहिँ यो चलखेल भइरहेको छ। यसलाई अनुगमन गरेर यसको सिस्टममा लानु पर्यो सरकारले, लगेन भने जनताले फेरि बाटाबाटै विरोध गर्न सक्छ।
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाहले आफ्नो गतिमा मन्त्रीहरूलाई लानको लागि मन्त्रीहरू फेर्ने हल्ला पनि आइरहेछ क्या, यो गर्नुपर्छ पर्दैन ठ्याक्कै भन्नु?
हो। अब मैले भन्न खोजेको त के छ भने मन्त्रीको अब मैले ठ्याक्कै मन्त्री त यो भन्दा पनि तपाईँको अहिले तत्काल नेपालमा देखिएका समस्याहरूमा मन्त्री फेर्नुभन्दा नि मन्त्रीले काम गर्दै हुन्छ क्या।
कुन कुन मन्त्री फेर्नुपर्छ सल्लाह दिनुहोस् तपाईँले मलाई।
भोलि मन्त्रालय त त्यही हो, जाने मान्छे उही हो होइन, तर सबै मन्त्रालय विशेष गरी अहिले हामीले हेर्न पर्ने भनेको भौतिक योजना मन्त्रालयले अलिअलि काम गरेर कराएर हिँडेको देखिया छ हो। कृषिमा त्यस्तै छ, तपाईँको सुशासनको पक्षमा अब त्यस्तै कामहरू चाहिँ भइरहेको छैन, कोही मान्छेहरू समस्यामा परिरहेका छन्। न्यायमा त्यस्तै भइरहेछ, न्यायालयमा पनि कति सुधार गर्नुपर्ने अवस्था आइरहेछ होइन, सबै सेक्टर सुधार गर्नुपर्ने छ। र बालेन शाहले फेर्ने मन्त्री फेर्ने हो भने पनि के चाहिँ हुन्छ भने कुन कुन मन्त्रालयबाट समस्या आयो त, त्यो मन्त्रालयको त पहिला त दृष्टिकोण ल्याउनु पऱ्यो नि त, कुन मन्त्रालयको कारणले गर्दाखेरि जनताले दुःख पायो त भन्दाखेरि अहिले त तपाईँको रोजगार खोल्ने भनेर आएको सरकारले खोइ रोजगारै खोल्न सकेन। अहिलेको हेर्नु त त्यो अब फेर्नै पर्ने भएर त्यो गल्लीबाट मान्छेले त्यो पनि सकेन।
100 दिनमा विदेशको गल्ली गल्लीबाट फिर्ता हुन्थ्यो खोइ त।
त्यस कारणले यिनीहरूले के गर्नु पऱ्यो भने बालेन शाहले उस्तै पऱ्यो भने मन्त्री होइन उहाँ आफै पछाडि हट पनि अवस्था सक्छ, उहाँले बोले अनुसारको त उहाँले गर्न सक्नु भएन भने हो, होइन भने उहाँले के गर्नु पऱ्यो, उहाँ मात्रै कुदेर भएन, सँगै आफ्ना चाहिँ हातखुट्टाहरू पनि कुदाउनु पऱ्यो। हातखुट्टा भनेको को भन्दाखेरि त्यही मन्त्रीहरू हो। हो, मन्त्रीहरूलाई पनि उहाँले के गर्नु पऱ्यो, डे टु डे काम, हप्ताको काम, मासिक काम के हो त्यो हेरेर रिपोर्ट प्रस्तुत गर्नु पऱ्यो। नसक्ने क्षमता कम भएको मन्त्री छ भने उसलाई घर पठाइदिनु पऱ्यो।
त्यसो भएदेखि यसो भन्नुहोस् न त, यो सरकारलाई आफ्नै पार्टीका सांसदहरूले प्रश्न गरिरहेका छन्। हिजो अनलाइन, अहिले लामो लाइन, त्यो पनि ग्यासको लाइन, प्रश्न गरिरहेका छन् कि यो सरकारमाथि चौतर्फी चाहिँ आलोचनाहरूले सरकार घेरिएको हो कि प्रधानमन्त्री नबोलेर यो जवाब प्रश्नहरू धेरै थुप्रिएका हुन् कि यो खास के हो, तपाईँलाई के लाग्छ?
लाइन एकदम
कि सरकारले कामै नगरे हो त?
एकदम यो सरकारले काम गर्न खोजे हो, तर पहिलो कुरो तपाईँले भने जस्तो प्रधानमन्त्रीले ठ्याक्कै नबोलिदिइसकेपछि समस्या कहाँ रह्यो भने प्रधानमन्त्री आफ्नो दायित्वबाट नबोलेर मन्त्रीहरूलाई बोलाउन पठाउने, हरेक कुराहरू स्वर्णिम बोल्न पठाउने हो। इभन प्रधानमन्त्री आफै पनि तपाईँको कतिपय ठाउँमा जान पर्ने ठाउँ उपस्थित नभइदिने। अहिले हुँदा हुँदा अब तपाईँको संयुक्त राष्ट्रसङ्घको बैठकमासम्म प्रधानमन्त्री नजाने, शिशिर खनाललाई पठाउने भन्ने कुरा आइरहेको छ होइन भनेको। र अब हिजोको तुलना गर्दाखेरि आज चाहिँ लाइन त्यहाँ देखा परिसक्यो, फेरि लाइन सङ्घर्ष है, फेरि राष्ट्रसभामा पनि दुईवटा लाइन सङ्घर्ष देखिसक्यो, एउटा चाहिँ प्रधानमन्त्री पक्षधर, एउटा चाहिँ अन्य पक्षधर भएर देखियो, खेमा देखियो नि त।
ए क्षमा भइसक्यो त्यसो भए, किताब भइसक्यो त्यसो भए।
किन नत्र किन प्रश्न गरे त? आफ्नो मान्छेले त त्यहाँ जान दिनु पऱ्यो नि त। अनि उनीहरूले त बाहिरै बाहिरै आएर त प्रश्न तेर्न थालिसके त होइन। अनि आफ्नै सरकार छ, आफ्नै प्रधानमन्त्री छ, आफ्नै चाहिँ कसैले रोक्न सकेका छैन। यति ठुलो पावर हुँदा पनि उनीहरू काम गर्न सक्दैनन् भने एउटा ग्याससम्म चाहिँ नेपाली जनतालाई चाहिँ डेलिभरी गर्न सक्दैनन् भने सरकारकै हामीले युवा सरकार आयो, सरकार आयो भनेर मात्रै कुर्लिएर भएन, नेपाली जनताको अवस्था पनि हेर्नु पऱ्यो नि त। घटाउनु पर्ने ठाउँमा ग्यासको भाउ बढ्ने, त्यसमा लाइन बस्नु पर्ने, तेलको भाउमा त्यस्तो चाहिँ चरम हुने, रोजगार नपाउने, भएका रोजगारहरू कटौती हुँदै जाने, उद्योग धन्दा जिरो हुँदै जाने हो। अनि फेरि भेदभाव त्यतिकै समस्या आइरहेको छ, ठाउँ ठाउँमा तपाईँको चाहिँ कानुनभन्दा विपरीत काम पनि भइरहेछ, त्यसको चाहिँ जनताहरू कतिपय न्याय नपाएर माइतीघरमा लडिरहेका छन् हो। त्यो कुरामा गम्भीर भएर गभर्मेन्ट लाग्नुपर्छ, होइन भने गभर्मेन्टमा पनि हामीले सोध्न पनि दिन आउन सक्छ।
अब गृहमन्त्री सुदन गुरुङको प्रधानमन्त्रीमा चर्चा भइरहेको छ क्या अहिले, यो के हो, यो के होला त यो?
त्यही त यो कुरो यो चाहिँ नि यो कुरो चाहिँ के छ भने एउटा मान्छे तपाईँ एउटा मान्छेलाई हामीले चाहिँ ठुलो देउता बनाउने, मान्छेलाई देउता बनाउने होइन कि सुजन गुरुङ सुजन गुरुङ सुजन गुरुङ भनेर आम नागरिकमा सुजन गुरुङको एउटा ऊ हालिरहेको छ। तर हामीले भन्न खोजेको विधि र प्रक्रियाबाट आउनु पर्यो। बालेनले काम गर्नलाई त अब
होइन, पार्टीभित्र पार्टीले पत्याएर सुदन गुरुङ एउटा आँटिला छन्, उनले काम गर्न सक्छन्, हत्के स्वभावका छन् भनेर चाहिँ, या भनौँ अन्तर्राष्ट्रिय शक्ति छ के छ भनेर उनको प्रधानमन्त्री हुने चलखेल अथवा सम्भावना बढी छ भनेर अटकल हुन थालेको छ कि
जो मैले भनिहालेँ उहाँले उहाँका सांसदहरू 183 जना 84 जना सांसद छन् नि, 82 जना, उहाँको मध्येबाट उहाँ फेरि अहिलेको प्रधानमन्त्रीको विकल्पमा उहाँ आउनुहुन्छ भने प्रक्रियामा आउनुहुन्छ भने हामीलाई कुनै मतलब भएन।
82 जना।
तर फेरि बाहिरी चलखेल, बाहिरी शक्ति हो, फेरि दुनियाँबाट लफडा बाजीबाट आउँदाखेरि त्यस्ता आउँदाखेरि के हुन्छ, हिजोकै पारो हुन्छ, त्यस्ता सरकार टिक्दैन। अहिले दुई तिहाई सरकार हो नि त यो त, कम्ती 5 वर्ष त काम गरेर दियो भने त 5 वर्ष त गृहमन्त्री आफै बसेर काम गरे भइगयो नि त। गृहमन्त्री हुन पाएन एकैचोटि प्रधानमन्त्री हुनुपर्छ भन्ने छ र छैन नि। किनकि उहाँले त गृहमन्त्री मन्त्रालयबाट त आफ्नो त देशलाई डेलिभरी दिन सक्नुहुन्छ, शान्ति सुव्यवस्था कायम गर्न सक्नुहुन्छ, रोजगारमा पहल गर्न सक्नुहुन्छ नि त। मैले भन्न खोजेको चाहिँ यही बालेन टिमबाट उहाँले अहिले प्रधानमन्त्री बढ्नको लागि चाहिँ बालेनले छोडिदिएर उहाँलाई लाने भनेर उहाँले चाहिँ वैधानिक रूपमा त्यो पर्नु पऱ्यो। सांसदको सङ्ख्या पुर्याएर आयो भने हामीले भन्ने ठाउँ छैन। तर के हो भने यो कामसाम नगर्ने एउटा हल्ला मात्रै चुटेर बस्दा चाहिँ उहाँहरूलाई पनि छुट छैन।
त्यसो भएदेखि नि यति बेला चाहिँ राजुनाथ पाण्डे बालेन शाहको सिपाही, सच्चा सिपाहीले सेनाको क्याप्टेनलाई थर्काएको विषय र ट्रस्टको जग्गामा अथवा ट्रस्टको चाहिँ जग्गामा बनेको ब्यारेकको केही भूभाग र बागमतीको कोरिडोरमा जनतालाई हिँड्नलाई बाधक बनिरहेको त्यो पर्खाल उनले भत्काइदिए। के भन्नुहुन्छ?
हो।
सेनामा थर्काएको भिडियो भाइरल छ अहिले, यो थर्काउन पाइन्छ कि पाइँदैन? किन कमजोर बन्दैछ या बनाइँदैछ सेनालाई?
अब यो कुरा हो। अब यहाँ हामीले चाहिँ यहाँ कुरा उठाउनु पर्ने हुन्छ, सेनासँग एउटा सांसद किन जुझ्न गयो भन्ने कुरा हो।
भनाभन किन?
किन भन यो भनेको के भयो भने नेपाली सेना र तपाईँको चाहिँ सांसद भन्ने कुरो चाहिँ के हो त भन्दाखेरि उनीहरू दुईटा भनेको एउटा लेभलका मान्छे त हुन् नि। र हामीले देखेको छ सेनाको ब्यारेकहरू र सेनाका चाहिँ र प्रहरीका ब्यारेकहरू यो सम्पूर्ण कुराहरू त्यो हटाउने ऊ गर्ने बेला कहाँ हुन्छ भने केन्द्र वा संसदसँग छलफल हुनुपर्ने हो। उहाँले त्यहाँ अलिकति गलत गर्नुभएको हो। कम्तीमा टेबल टक गर्नुपर्ने, जनताको सामान्य सेनामाथि जाइलाहरू पनि त्यो राम्रो कुरो होइन, किनकि त हाम्रो चाहिँ एउटा अस्मिताको कुरा हो।
राम्रो होइन।
हो नेपाली सेना भनेको नेपालको चाहिँ के हो त राष्ट्रको एउटा राज्यको सबभन्दा ठुलो बलियो शक्ति नै सेना त हो होइन।
अन्तिम शक्ति, अन्तिम शक्ति हो त।
त्यो सेनालाई के गर्नुपर्छ, उहाँको त्यो अलिकति प्रक्रिया नपुग्यो, उहाँले संसदमा त्यो कुरा उठाएर संसदबाट चाहिँ यति मिटर यति फिट छोड्नुपर्छ भनेर कागज लानु पर्थ्यो, उहाँ आदेश लानु पर्थ्यो होइन। तर उहाँ के गर्नुभयो त पब्लिकसँग मिलेर उहाँलाई पेल्नुभयो। यो कारणले गर्दाखेरि के भयो त नेपाली सेना कमजोर बनाउन खोजिएको छ, त्यो कमजोर बन्न हुँदैन। नेपाली सेनाको बारेमा, नेपाल प्रहरीको बारेमा, सशस्त्र प्रहरीको बारेमा, नेपाल सरकारको जग्गाको ट्रस्टको बारेमा सम्पूर्ण निर्णय गर्ने को भन्दाखेरि क्याबिनेट हो है। फेरि
होइन, कमजोर बनाउन खोजिएको हो कि बाटो खोल्न खोजिएको हो?
बाटो यस्तो होइन, ठिक छ, तर मैले भने बाटो यस्तो छ, त्यहाँ उनीहरूले भनेअनुसार चाहिँ के छ भने सेनाले लामो समयदेखि प्रयोग गरेर आएको ठाउँ, सेना पनि त्यो बाटो छोड्न तयारी नै रहेछ।
बाटो खुलिएपछि स्थानीय धेरै खुसी छन् नि, खुसी छन् बाटो प्रयोग गर्न पायौँ भनेर।
तर के छ भने प्रक्रियागत रूपमा चाहिँ आउनुपर्ने र प्रक्रिया नमिलेको भन्ने कुरो रहेछ क्या त्यहाँ।
चेन अफ कमान्ड माथिबाट आदेश आउनु पर्ने थियो, पब्लिक ठाउँमा थर्काउनु पर्ने थिएन।
हो त्यो जस्तै हिजो बालेन शाह हो, हिजो बालेन शाह यहाँ चाहिँ महानगर मेयर हुँदै गर्दा उहाँले कतिपय ठाउँहरूमा आफ्नो चाहिँ उगार्नु भएको थियो नि त। त्यसै कारण स्थानीय तहले चाहिँ त्यो गर्न खोज्यो, स्थानीय तहभन्दा माथिल्लो निर्णय आउनु पर्ने थियो, तर त्यो नआइकन त्यहाँ चाहिँ सांसद आफै अगाडि बढेर जनताको पक्ष भन्दै जुन कुरा हो त्यसले चाहिँ तपाईँ हामीलाई चाहिँ कमजोर बनाउँछ क्या। हाम्रो चाहिँ विधि छ नि, विधि जुन सेनासँग संवाद, सेनाबाट चलाउने कुरो, परमाधिपति उपरथी त हाम्रो चाहिँ राष्ट्रपति छन्, त्यहाँबाट सेनाको र प्रधानमन्त्रीको कुरा भइरहेछ होइन।
तर एउटा कुरा नि, राजुनाथ पाण्डेले चाहिँ जनताको लागि त्यहाँका उनी निर्वाचित सांसद पनि हुन् त, त्यहाँका जनतालाई शास्ति भयो, सेनाले पनि सरकारी जग्गा मिच्नु हुँदैन या बाटो छोड्नुपर्छ भन्ने उनको अडान त ठिकै हो नि, होइन?
अनि यताबाट हेर्दाखेरि पब्लिक सेन्टिमेन्टलबाट त हेर्दाखेरि हो, तर हरेक कुराहरू हरेक ठाउँमा तपाईँको सेना चलाउने भनेको एउटा विधि छ कि, एउटा विधान छ। जसले पायो उसलाई सेना चलाउनु भएन नि त, सेनाको मनोबल गिर्छ नि त। कम्तीमा त्यो बनाउने त्यो हटाउनै पर्ने छ, जनता हिँड्नै नपायो भने त त्यो कुरो त सदनमा उठेर त्यसो डिबेट गर्नु पऱ्यो नि त। डिबेट नगरिकन एकै एकासी चाहिँ डोजर लिएर जानु भनेको त्यो चाहिँ एउटा हेपा प्रवृत्ति हो। त्यो जनताले त त्यहाँबाट प्रयोग गर्न पाउने नै हो, भोलि राज्यले छोड्नै पर्छ त्यो कुरा त हो। तर डायलग गर्ने ठाउँ चाहिँ त्यो होइन, त्यो फिल्ड होइन, डायलग गर्ने ठाउँ चाहिँ संसदै हो क्या। त्यो सार्वभौम सत्ता सम्पन्न त त्यहाँ हामी त सत्ता त्यहाँ त चलिरहेको छ नि त संसद भवन। राजनाथ पाण्डेले मेरो क्षेत्रमा मेरो ठाउँमा यो ब्यारेकले यति असर पुर्याइरहेको छ, यिनीहरूको बारेमा निर्णय गर्नु पर्यो भनेर त प्रधानमन्त्री, मन्त्री, विभिन्न दलका चाहिँ नेता सब सम्पूर्ण छ नि त त्यहाँबाट। त्यो विषय विभाग पनि होला, रक्षा मन्त्रालय होला, रक्षा सचिव होला होइन, त्यो प्रक्रिया आउनुपर्छ। त्यही नआएकोले उहाँले अहिले माफी पनि मागिसक्नु भएको छ। मैले त्यो कतिपय कुराहरू त्यो उसमा आएर मैले गरेँ, तर यो कुरा यसरी रहेछ भन्ने कुरो उहाँले आफै पनि हिजो अस्ति तपाईँ आइरहेको छ विज्ञप्ति प्रष्टीकरण हामीले हेरिरहेको छौँ नि त।
तर छ नि, तर यो सरकारलाई चाहिँ हर्क साम्पाङको माटोको टोलीले होइन, घन्टे भर्सेस माटो भनेर बदनाम भइरहेछ, घन्टेलाई बदनाम गरिरहेका छन् अथवा एक पार्टीले अर्को पार्टीलाई खुल्याउने काम भइरहेछ। भनेपछि घन्टी सरकारलाई चाहिँ बदनामित गर्न योजनाबद्ध ढङ्गले हर्क साम्पाङ लागेका छन् भन्ने आरोप छ क्या?
ए होइन, मैले
तपाईँलाई के लाग्छ, हो त त्यस्तो? हर्क साम्पाङले तथ्यहीन कुरा गरिरहेका छन्, हर्क साम्पाङले मन परी बोलिरहेका छन्, हर्क साम्पाङले के तपाईँको चाहिँ आगोमा चाहिँ घिउ थप्ने काम गरिरहेका छन् भनेर हर्क साम्पाङमाथि अहिले घन्टीका समर्थकहरू जाइलागेका छन्। हेर्नुहोस् त,
यो कुरो नबुझे बालेन शाहले सबैभन्दा पहिला सदनबाट अँगालो कसलाई मारेको थिए? अँगालो मारे कसलाई हो?
हर्कलाई
हो त्यो भनेपछि अब त्यहाँसँग गर्नु पऱ्यो नि त हामीले। बालेन शाह र हर्कको बिचमा त्यस्तो द्वन्द्वै छैन। यो के गरे भने उनीहरूले कब्जा गरे हो कि, कुनै पनि राजनीतिक पुरानो दलहरू त्यहाँ आएर भोलि उपस्थित जमाएर उहाँको विरोध गर्नु सक्छ, हर्केले गर्दाखेरि उनीहरू मिल्छन् कि भोलि कुरा बुझ्नु भएन।
ए विरोधीको
विरोधी पनि आफ्नो पक्षधरको विरोधी चाहियो कि काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, सापा आइदियो भने त भोलि ठुलो इस्यु उठ्न सक्छ। यो त नयाँ हो, नयाँ आउँछ उनीहरू त मिलिहाल्छ त उनीहरू, किन भन्दा उनीहरूले त्यति उठाउनु नै के हो त भन्दाखेरि विरोध त भइरहेछ भन्ने कुरो त भएन भने यो कुरो त बुझिदिनु पऱ्यो नि त आम नागरिकले।
उनीहरू त पुरानो भए। ए भनेपछि तपाईँले यस्तो कुरा गर्नुभयो कि हर्क साम्पाङलाई विरोध गर्न, संसदमा विरोध गर्न लगाएर पुराना पार्टीहरूको आवाज बन्द गरिदिने,
विरोध गर्न, विरोध त्यही बन्द त्यही हो। अरू कोही त्यहाँ रासोपा के अरे रासोपाको सबभन्दा बढी विरोधी अहिले को देख्यो भन्दा हर्क साम्पाङ हुन्छ, कहिले हुन्छ भने नहुने कुरो हो नि त यो।
हर्क एक्लै एक्लै हुँदैन त,
किन भन्दा लगभग लगभग नयाँ पार्टी हो नि त, नयाँ आएको समस्या र फेरि सबैभन्दा नजिक बालेन शाहको नजिक को छ भने हर्क साम्पाङै छ।
सेम सेम पार्टी हो।
उसले अँगालो हाले त प्रत्यक्ष जनताले देखाएको छ नि त।
ए भनेपछि बाहिर देखे जस्तो लडाइँ छैन त्यसो भए।
बाहिरमा यो राजनीतिमा त्यो हुन्छ। राजनीति भनेको कुरो कहिले विरोधीलाई आफै जन्माउने हुन्छ, कहिले विरोधीलाई तलाउनु पर्ने हुन्छ हो। अहिले रासोपाको जति पनि जे जे कुरा गरे पनि विरोध गरे पनि हर्क साम्पाङ एक्लै उनको टोटल मान्छे पनि आएन। कारण के भन्दाखेरि उहाँले फेरि तथ्यहीन कुरा किन गरेर उहाँको माथिल्लोपट्टि उहाँसँग कुराकानी नै पक्कै भएको छ होइन भने त अनसन बस्नु पऱ्यो, उहाँले नगरेको काम गर्न पऱ्यो।
तपाईँले भन्नु खोजेको चाहिँ बालेन शाहले नै कृत्रिम रूपमा जन्माएका विरोधी हुन्, त्यसमा हर्क साम्पाङ।
त्यही हर्क साम्पाङले बालेनले बोलाएको बेलामा जानुहुन्छ, उहाँ हिजो मेयर हुँदाखेरि गएको हो, मन्त्री हुँदा छ।
अझ बेला बेला भन्नुहुन्छ बालेन र हर्क साम्पाङ मिल्दा कस्तो होला है भनेर स्टेज लेख्नुहुन्छ,
त्यो त्यसरी जनतासँग उहाँले मिडिया ट्रायल पनि गरिरहनु भएको छ होइन। त्यस कारणले
बेला बेलामा क्रस चेक गर्नुहुन्छ।
मैले भन्न खोजेको माटोले जतिसुकै विरोध गरे पनि उसले चाहिँ के सोचेका छन् भने बालेन शाहले माटो उसकै साथी जतिको सोचेको भएकोले त्यसलाई ठुलो रूपमा लिएको छैन है।
उपसभामुख उहाँले दिनुभएको छ हेर्नु त।
जसरी चाहिँ काङ्ग्रेस, एमाले, माओवादी विरोधमा आउनु पर्ने हो, तर नआइकन माटोलाई ल्याएको छ।
तर धेरैले भन्छन् क्या केपी ओलीको मुकुट चाहिँ ओढेर लगाएर, प्रचण्डको मुकुट लगाएर बालेन शाह बौलाइरहेका छन् भन्छन् क्या, त्यो हो त?
अनि यो यस्तो बालेन शाहलाई अहिले हामीले तत्कालै अब यतिखेर भन्ने पनि छैन, उहाँको भिजन र उहाँको कुरो के हो भने कम्तीमा हामीले अझै 2-5 महिना हेर्न पर्ने छ होइन।
हजुर हजुर
भर्खरै सरकार चलेको 4 महिना 5 महिना भएको छ।
हजुर
अब भर्खर यो चाहिँ तपाईँको के छ यिनीहरूले चाहिँ ल्याएको बजेट पनि केही मात्रा परिमार्जन हुँदैछ होइन।
हजुर
अब भदौबाट परिमार्जित भएर जाला, तर बालेन शाहले ल्याएका कुराहरूमा पहिलो कुरो सुशासनका कुराहरूमा कसरी आउँछ त्यो पनि हामीले हेर्न बाँकी छ हो।
हजुर अह
तर जनताको पक्षमा उनले गर्ने कामका रिजल्ट कस्तो आउँछ त्यो पनि हेर्न बाँकी छ होइन।
अह
यो कारणले गर्दा अब हामीले मुकुटै लाएर गयो भन्नु पऱ्यो भन्दा पनि अब यतिखेर जनताले नै उहाँहरूलाई भोट हालेर उहाँहरू गएको हो र राष्ट्रिय पार्टीले उहाँलाई पठाएकै हो।
अह अह अह
विधि र विधान कानुनले उहाँलाई प्रशस्त रूपमा ल्याएको छ, सबै दिएको छ, मेजोरिटी गभर्मेन्ट छ।
अह अह
उहाँले चाहिँ अब तपाईँको के छ भने संविधान संशोधनदेखि लिएर सारा कुराहरू नेपालका संवैधानिक निकायमा सबै उहाँको पहुँच र पावर पनि छ।
अह
राष्ट्रिय अन्तर्राष्ट्रिय हिसाबले उहाँलाई सपोर्ट पनि आएकै हो होइन, सबैले उहाँलाई राम्रै मानेको छ।
अह
अब हामीले चाहेको भने चाहिँ के हो भन्दा अर्काको मुकुट ओढेर आउने होइन, जनताको भोट अनुसार काम गर्नु पर्यो।
अह
नेपाली जनतालाई एक्सप्रेस भनेर कुरा मात्रै गर्ने होइन, काम गरेर देखाउनु पर्यो भन्ने भनाइ हो क्या।
त्यसो भएदेखि यो बालेन सरकारले चाहिँ जुन किसिमको चाहिँ तपाईँको संवैधानिक निकायमा मान्छेहरू नियुक्त गर्दैछ होइन, अब चाहिँ तपाईँ राजदूतहरू नियुक्त गर्दैछ, यता विश्वविद्यालयको उपकुलपति पनि नियुक्त गरिसक्यो।
छ पैसा।
यी व्यक्तिहरूलाई तपाईँले हेर्दाखेरि चाहिँ नयाँ ढङ्ग या पुरानो ढङ्ग कस्तो लाग्छ तपाईँलाई?
अब मैले सरस्वती हेर्दाखेरि यी मान्छेहरू जो जो अब राजदूतहरू उहाँको क्राइटेरिया छ नि त, क्राइटेरिया उहाँको चाहिँ अहिले विभिन्न किसिमका क्राइटेरिया उहाँले बनाउनु भएको छ। कम्ती त्यो क्राइटेरियाहरूमाथि पनि तपाईँको कहिलेकाहीँ चाहिँ त्यो मेल खाइरहेको छैन।
अह
जस्तै उहाँले नियुक्ति गर्नुभएको मान्छेहरू कतिपय मान्छे अन्तर्वार्ता नभइकन त्योभन्दा अगाडि पनि लहर हालिदिइरहेको छ क्या।
अह
जो यस्ता कुराहरू गरेर भने फेरि जनताले पत्याउँदैनन् होइन। हो उहाँले ल्याउने विज्ञ नै हो, विज्ञ ल्याउनु ठिक छ, उहाँले चाहिँ भनेको विज्ञले नै सञ्चालन गर्ने हो भने त्यो राम्रो छ। तर नेपालको राजदूत विदेश जाँदाखेरि कम्तीमा राजदूतले कम्तीमा नेपालको समस्या त्यहाँ राख्न सकोस् हो, र त्यहाँका भएका नेपाली जनताको चाहिँ रक्षा गर्न सकोस् वा नेपाली जनताको पक्षमा विश्वभरि एउटा माहौल क्रिएट गर्न सक्ने वा जुन देशमा बस्यो त्यो देशमा श्रमिक होस् या व्यावसायिक होस् जेसुकै हो नि त, त्यो कुरा प्रश्न सक्ने मान्छे लान पर्यो।
अह अह अह
हिजोका जसरी अब यो राजदूतको नाममा उसको नाममा दुनियाँ नाममा उहाँले लानु भएन, के गरेर लानुभयो भने चाहिँ लानुभयो भने चाहिँ के हुन्छ भने फेरि हिजोको भन्दा पनि बढी दुर्घटनामा जान सक्ने अवस्था आउँछ।
अह अह
मुलुकका सूचनाहरू चुन्नु भएन। अब यहाँ अहिले त हेर्दाखेरि त सूचनाहरू त ठाउँ ठाउँबाट आइरहेको छ होइन। अब यो देश त के हो कस्तो हो, अब तपाईँले अहिले भन्नुभएको थियो गृहमन्त्रीले को कुरा त्यस्तो आउने, अर्को प्रधानमन्त्रीको कुरा त्यस्तो आउने होइन, अन्य कुरा त्यस्तो, त्यस्तो कुरा हुनु भएन नि त।
अह अह
राज्य भने त एउटै विधि र एउटै शासनबाट चल्नु पर्यो नि त। नेपाली हुनु पर्यो कि, नेपाली हुनु पर्यो, स्वाभिमानता हुनु पर्यो, राष्ट्रियता हुनु पर्यो, जनताको चाहिँ तपाईँको चाहिँ शासन हुनु पर्यो, सुशासन हुनु पर्यो नि त। हो, त्यो बुझेको मान्छेलाई पठाउनु भयो भने त केही फरक छैन, त्यो राम्रै हो। तर राजदूत भन्ने मान्छे चाहिँ एकदम जिम्मेवारी मान्छे हुनुपर्छ र यो दायाँ बायाँ यो अन्डर सन्डर मान्छे पठाउन मिल्दैन।
त्यसो भएदेखि अहिले जनताले बालेन सरकारलाई कुरी कुरी भन्न थालेको हो र तपाईँलाई के लाग्छ?
अब अहिले यसो हेर्दाखेरि चाहिँ बालेन सरकारलाई अहिले के भन्न थाल्यो भने जनताले अब केही मान्छेहरू त अझ पनि स्थानीय निर्वाचनसम्म पनि यो यस सरकारलाई हेर्ने हो कि भन्ने पक्षमा त नेपाली जनता छन् हो। तैपनि के छ भने माथिल्लो लेभलबाट उहाँले बनाएको नीति र विधि हेर्दाखेरि चाहिँ साँच्चीकै फेरि खबरदारी गर्नुपर्ने अवस्था छ है। फेरि उहाँलाई यतिकै छोड्ने हो भने उहाँहरू आफै दुर्घटना हुनसक्छ क्या। त्यस कारणले हामी नेपाली जनता, नागरिक समाज, तपाईँको विभिन्न राजनीतिक दलभन्दा दलमा त उहाँहरूले आफ्नो चाहिँ विरोध गर्ने मान्छे बनाउनु भएको ठिक छ, तर त्योभन्दा बाहेक छ नि नागरिक समाज छ, विद्यार्थी छ, हरेक ठाउँहरू छ, विभिन्न सङ्घ संस्थाहरू छ नि, उहाँहरूलाई सुझाव र सल्लाह दिन चाहिँ आवश्यकता भइसकेको छ। होइन भने यत्रो चाहिँ ठुलो चाहिँ माहौल बनाएर दुई तिहाई सरकारले पनि काम गर्न सकेन भने नेपाल फेरि बराबरतिर जानेवाला छ।
त्यसो भएदेखि तपाईँले बालेन सरकारलाई के सन्देश दिन चाहनुहुन्छ? शिक्षक आन्दोलनले ठुलो शिक्षकहरूले धेरै ठुलो आन्दोलन गर्ने भदौ भन्ने धम्की आइरहेको छ अहिले, के सल्लाह दिनुहुन्छ यस बिचमा?
ल यो शिक्षक आन्दोलनको बारेमा यहाँ तपाईँलाई भन्दा शिक्षक आन्दोलन के थियो भने हिजो शिक्षक आन्दोलन दलहरूले चलाएको थियो हो।
हजुर।
शिक्षक आन्दोलन ठुलो हुनेवाला छैन, किन भन्दैन भने सरकारले कभर गरेको ठाउँ हो, शिक्षकले आन्दोलन गर्न मिल्दैन। शिक्षक भने त उसको माग प्रस्तुत गर्ने कुरा मात्रै हो होइन, उनीहरू त जागिरदार हो नेपालको। आन्दोलन उनीहरूले गर्ने होइन कि जनताले गर्ने हो नि त आन्दोलन त। उनीहरू त विद्यार्थी पढाउने हो। सरकारी विद्यालय सुधार गर्ने कार्यक्रम गभर्मेन्टले ल्याउनु पर्यो हो। प्राइभेटमा लागेको चाहिँ उनीहरूले लागेको कर पनि उनीहरूले काटिसके होइन। अनि प्राइभेट सेक्टरका र त चाहिँ तपाईँको सरकारी सेक्टरकामा चाहिँ डिभाइड गरेर सरकारले जुन राजनीति गरिरहेको छ शिक्षामा होइन, त्यो तत्काल यो शिक्षामा चाहिँ के हुनु पर्यो भन्दा एउटै करिकुलम र एउटै बेसमा लानु पर्यो क्या। यहाँ त के हो त, हुने खानेलाई एकातिर, नहुने खानेलाई एकातिर, बोर्डिङ एकातिर, सरकारी एकातिर, अझ सरकारी स्कुलतिर गाउँतिर तपाईँको झारो उम्रिन थालिसक्यो मान्छे नभएर हो। तर काठमाडौँको सरकारी स्कुल र यहाँ चाहिँ बोर्डिङ स्कुल पढाउन बाध्य छ, जनताको छोराछोरीलाई तपाईँको भारी बोकेर पढाउन सक्ने अवस्था आइसक्यो। भनेपछि यो सरकार त गम्भीर हुनु पऱ्यो नि त, शिक्षा त फ्रीतिर लानु पऱ्यो नि त हो। यो सरकारले आन्दोलन गर्ने भन्दा पनि विद्यालयलाई चाहिने गुणस्तर शिक्षा र विद्यालयमा चाहिने आवश्यक तत्त्वहरूलाई लिएर जाने, शिक्षकलाई आन्दोलन होइन उहाँहरूलाई पढाउन पढाउने, यो शिक्षकले आन्दोलन गर्ने पनि होइन र सरकारले आन्दोलन गर्ने वातावरण बनाउनु भएन।
यति बेला छ नि बिग ब्रेकिङ न्युज आइरहेको छ।
हजुर।
उहाँ धेरै महिनापछि पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, देशको सबैभन्दा धेरैचोटि प्रधानमन्त्री भएका व्यक्ति नेपाल फर्किँदै हुनुहुन्छ। फर्किए लगत्तै पक्राउ पर्ने सम्भावना व्यापक छ क्या? पक्राउ गर्ने सम्भावना व्यापक छ क्या? पक्राउ गर्न सक्ला सरकारले?
अब यस्तो नेपाल सरकारले उहाँको नाममा पुर्जी काटिसकेको छ होइन, पक्राउ पुर्जी जारी गरिरहेको छ, उहाँको जलेको घरमा लगेर टाँसेको छ होइन। र उहाँ हामीले भनेअनुसार चाहिँ अब प्रत्येक चाहिँ यो सरकारले जति मान्छे समात्यो नि, चाहे केपी ओली समात्दाखेरि 10 दिनमा छुटे होइन, अर्को छुट्दा अर्को छुटे, कमजोर तालले यो सरकारले चाहिँ के त कानुन नबुझिकन चाहिँ उहाँलाई क्याच गरिरहेको छ क्या। अस्ति भर्खर चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ विष्णु पौडेललाई अब कति नै ठुलो मुद्दा लगाउने भएर लड समाते होइन, तर आखिरी एक सुका पैसा नतिरिकन साधारण धरेको उहाँ छुटिसकेका छन् कि। अब शेरबहादुर देउवालाई समात्नै पर्ने उनीहरूको नैतिक धरातल दबाब छ, तर समाते पनि के हुन्छ यो सरकार के त फेरि कमजोर छ।
दबाब छ, दबाब छ, बाप रे बाप।
त्यस कारणले यिनीहरूले कुन बिन्दुमा जान्छन् भन्दाखेरि यिनीहरूले चाहिँ मेरो विचारमा केही समय केही दिन चाहिँ शेरबहादुर देउवालाई क्याच गर्न सक्ने सम्भावना देख्छु म हो। तर उहाँलाई प्रशस्त रूपमा चाहिँ यिनीहरूले आफ्नो मुद्दा चलाउन सक्ने अवस्था चाहिँ देखिन्न, किन भन्दा अरू अरू मन्त्रीहरू अरूबाट पनि देखियो नि त। त्यो कारणले अब यिनीहरूले चाहिँ समात्न त सक्छन्, तर समाते पनि तपाईँको चाहिँ उहाँहरूलाई मुद्दा चलाउन सक्ने अवस्था छैन। अब नसमाते पनि यिनीहरूलाई चाहिँ पब्लिक दबाब हुनेवाला छ।
त्यसो भएदेखि छ नि सुदन गुरुङ गृहमन्त्री बन्ने सम्भावना अनि यता शेरबहादुर देउवा तत्काल नेपाल आउन बित्तिकै पक्राउ पर्ने सम्भावना, यी दुईटा बिग ब्रेकिङ न्युजमा कतिको सत्यता छ ल भन्नुहोस्।
अब यो तपाईँले भन्दा सुजन गुरुङ अहिले गृहमन्त्री नै हो होइन, अब उहाँ अहिले प्रधान अहिले ठिक छ
प्रधानमन्त्री हुनुहुन्न, दुर्गा प्रसादले भन्नुभएको छ त प्रधानमन्त्री शक्तिशाली व्यक्ति भनेको अहिले चाहिँ को हो त? सुदन गुरुङ हो।
त्यस
सुदन गुरुङले मिलाएको हो नि रवि र बालेनलाई, त्यो हक उनीसँग छ भन्छन्।
त्यो ठिक छ, उहाँको दृष्टिकोणमा त्यो आयो होला होइन, तर मैले भन्न खोजेको सुदन गुरुङ प्रधानमन्त्री बन्नलाई के हुनु पर्यो, यो सरकार ल्याङफ्याङ भएर चाहिँ बिग्रिनु पर्यो क्या। अहिलेको प्रधानमन्त्री जो छ नि उहाँले के राजीनामा दिनु पर्यो कि उहाँलाई अपध्वस्त गर्नु पर्यो नि त। त्यो गर्ने त आधार सुदन गुरुङ छ के छ त अहिले?
केही पनि छैन। त्यति गरेर च्याप समातेर प्रधानमन्त्री बन्ने कुरो हुँदैन। फेरि यो त संसदीय व्यवस्था छ, फेरि अहिले संसदको पनि काउन्ट डाउन होला। त्यसैले हामीले के चाहिँ गरौँ भने सुजन गुरुङले अहिले शेरबहादुर देउवालाई त समातेर केही दिन अनुसन्धान गर्न सक्लान् हो, तर तत्काल सुजन गुरुङ प्रधानमन्त्री हुन सक्ने स्थिति चाहिँ मैले देखाएको देखाएको छैन।
देखिँदैन स्थिति,
मैले किन देखाएको छैन भने यो सरकारको जुन स्पिड जुन अब यो अहिले प्रधानमन्त्री बोलिरहेको देखिन्न हो, प्रधानमन्त्रीले नै उहाँलाई फेरि गृहमन्त्री बनाएको भन्ने कुरो आएको छ, हुन पनि हो। उहाँ एक फेर विवाद पर्नु भएको थियो नि त, एक महिना डेढ महिनापछि होल्ड गरेर फेरि उहाँलाई बनाउनु भयो। नत्र त 182 जनामा त कुनै न कुनै गृहमन्त्री बन्न सक्ने क्षमता भावमा चाहिँ थियो होला नि त राजसभा, किन उहाँलाई बनाइयो भन्दाखेरि त्यहाँ प्रधानमन्त्रीको इन्ट्रेस्ट छ नि त, छैन र? हो, त्यो कारणले तत्काल नै प्रधानमन्त्री बन्न सक्ने चाहिँ अवस्था मैले मेरो दृष्टिकोणले देखाएको छैन। र भोलिको दिनमा अब कुनै दुर्घटना भयो, प्रधानमन्त्रीले राजीनामा दिए भने वा राजसभाबाट दलीय दलका चाहिँ तपाईँको चाहिँ दल प्रमुख पनि हुनु पर्ला प्रधानमन्त्री हुन आउनलाई, होइन र? हो, त्यो कुरा चाहिँ कानुनी हिसाबले उहाँ अहिले तत्काल त्यो झन्झटिलो छ, उहाँलाई आउनु सक्नु होला। तर तपाईँले हामीले भने जस्तो यो हप्तामै महिनामै आउँछ भने कन्डिसन चाहिँ मैले देखाएको छैन।
त्यसो भए सेनालाई कमजोर पार्ने प्रयास, दुष्प्रयास कसले गर्दैछ?
अब यो पहिलो अब यहाँ हेर्नुहोस्, नेपाली सेना केमा हुनु पर्यो भने राष्ट्रियता र नेपाली जनताप्रति वफादार हुनु पर्यो।
माटोले कि घन्टीले कि अरू पार्टीले?
कुनै पनि अब त्यही त वफादार हुन सकेन, सकेन नि त नेपाली अब सेनालाई बलियो कसले बनाउनु त?
वफादार भएको छैन फेरि भन्नुहोस्, हुनु पर्यो होइन, भएको छैन, सक्दै सकेन, सेना फेल हुन लाग्यो, त्यसो भए फेलियर हुन लाग्यो।
सेनालाई बलियो बनाउने कसले भन्दा राज्यले हो, नागरिकले बनाउनु पर्यो।
नागरिकले बनाउने।
नागरिकले सेनाप्रति चाहिँ आश्वासन पाउनु, विश्वास पाउनु पर्यो क्या। तपाईँ सेनाप्रति विश्वास हुनुहुन्छ?
ए गुमेको विश्वास
भएन पऱ्यो, गुमाउनु भएन। हामी मरे पनि हामीलाई पारेर खोज्यो भने हाम्रो यो देश र यो देशमा चाहिँ पुरै देश फेल भयो भने सेनाले कभर गरेर चलाउन सक्छ भन्ने विश्वास त सेनाले दिनु पऱ्यो नि त, परेन? जसरी चाहिँ 23 र 24 गतेको चाहिँ
हरेक देशको चाहिँ अन्तिम शक्ति भनेको सेना हुन्छ।
सेनै हो। अस्ति हामीले बुझ्यौँ नि त, सेनाले 2 दिन काम नगर्दाखेरि के भयो त? देशै पुरै जल्यो, जल्यो। जब सेनाले कभर गर्यो नि त 10 बजी पछाडि ह्यान्डओभर गरेपछि फेरि के त तुरन्त शान्ति कायम भयो भएन?
ह्यान्डओभर गर्यो, सामने भयो हो त।
हो, त्यस कारण त्यसरी चाहिँ कायम गरिदिने सेना चाहियो, राष्ट्रियता बुझेको चाहियो, जनता बुझेको चाहियो, यो माटो बुझेको सेना चाहियो कि। अब सेनाको नाममा लुगा मात्रै लाएर भएन, अब हाम्रो राष्ट्रियता सहितको सेना, राष्ट्रलाई जोगाउने खाले सेना हुनुपर्छ। त्यो गर्न हामी आम नागरिकले सेनालाई हामीले सपोर्ट गर्न सहयोग गरिरहेछौँ, गर्दै पनि छौँ। हो, तपाईँहरू राजनीतिक दलसँग चाहिँ ल्याङफ्याङ नगर्नुहोस्, नेपाली जनता नै सर्वे सर्वेमान हो भनेर बुझ्नुहोस् भनेर हामीले आम ठाउँबाट तपाईँ हामी पत्रकार, हामी नागरिक समाज सबैले सेनालाई हामी सपोर्ट गर्न सहयोग गर्न तयार छौँ।
त्यसो भएदेखि ठुला ठुला भ्रष्टाचारका सयौं हजारौं फाइलहरू यो सरकारको कोल्टामा छ, काखमा छ। अब त्यसलाई स्वाट्टै खोल्ने काम यो सरकारले गर्ला कि नगर्ला? ताकत छ कि छैन सुजन गुरुङसँग?
हो,
सुजन गुरुङ त हेर्नु त जेनजी आन्दोलनपछि यो जेनजीको आन्दोलनको अथवा जेनजीको अगुवा बनेर हिम्मत गरेर आएको मान्छे होइन भने, मुटु भएको छोरो होइन भने
त्यही त, एकदम त्यो बेलासम्म मुटु देखिएको हो।
ताकत।
अब हेर्दैछौँ हामी। अब उहाँले खोलेर सुशासन कायम गरेर भ्रष्टाचारलाई कारवाही गर्नुभयो भने चाहिँ हामी उहाँलाई मान्छौँ। 2 दिन 4 दिन लर थुनेर छोडेर मात्रै चाहिँ हुनेवाला छैन।
तर तराईमा मडाइरहेको त्यो हिंसाको बादललाई त उहाँले यस्तो मजाले समाधान गरेर आउनुभयो नि होइन?
त्यो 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 त्यसको चाहिँ त्यो कुरामा चाहिँ के छ, नेपाल सरकारले र उहाँले मात्रै नभनौँ न, त्यसमा त त्यहाँका चाहिँ नागरिक समाज, त्यहाँका चाहिँ सांसद, त्यहाँका मन्त्री, राज्यसभा पार्टी हो, आम नागरिक लाएर गरेको हो होइन।
यसमा जिम्मा दिनुपर्छ पर्दैन उहाँले?
तर त्यसको उनले चाहिँ श्रेय त लिन पाइहाल्यो हो। अब भन्न खोजेँ हामीले भने त्यसै गरी कुनै पनि ठाउँमा नभड्कियोस्, हिंसा नभड्कियोस् हो। त्यसको जिम्मेवारी चाहिँ भड्क्यो भने अब को हुन्छ त? नेपाल सरकार हुन्छ। अब नेपाल सरकार हुन्छ, किनकि त्यहाँ अहिलेसम्म चाहिँ हामीले देखाअनुसार त्यहाँ लास व्यवस्थापन भयो, लास उठाए, त्यहाँको चाहिँ शहीदहरूलाई पाउने पर्ने कुरा गरे होइन।
अहिलेसम्म व्यवस्थामा राम्रै गर्यो होइन त्यसमा?
कतिपय ठाउँमा फेरि वार्ता गरेर उहाँले चाहिँ यहाँ टिचिङमा भएको चाहिँ त्यो डेड बडीलाई पनि लिएर गए होइन। अहिले कम्तीमा त्यहाँ भएको नागरिक, अब त्यो नागरिकले त्यहाँ सरकारबाट सुशासन कायम गरेर उहाँहरूले सुरक्षा पाउनु पऱ्यो क्या। अझ पनि त बाँकी छ नि त नागरिक त त्यहाँ छैन र, उहाँहरूमा चाहिँ सुशासन सहितको सुरक्षा पाउनु पऱ्यो नेपाल सरकारबाट।
छ। त्यसो भए जनताहरूलाई यो कुरा भनिदिनुहोस्, तपाईँ त अधिवक्ता हुनुहुन्छ, तपाईँ त कानुनको वकालत गर्ने व्यक्ति हुनुहुन्छ, सक्षम व्यक्ति हुनुहुन्छ, बौद्धिक वर्ग हुनुहुन्छ, तपाईँले यो कुरा भनिदिनुहोस् कि अब जनताले ग्यास सजिलै पाउने अवस्था बनाउला कि नबनाउला सरकारले?
एकदम एकदम तपाईँले भन्नु यसमा चाहिँ तपाईँको के छ भने आम नागरिक र आम ठाउँबाट प्रेसर भइसक्यो, यो सरकार आफै यसमा दौडिरहेको छ। अब यो गरेनन् भने आफै यिनीहरूलाई के हुन्छ त भने यिनीहरूको 1 पोइन्ट 10 पोइन्ट घट्दै जाने भएकोले उनीहरू लागिसकेको छ। केही दिनमा यो सहज हुनेवाला पनि छ। मैले देखेअनुसार ग्यासका डिपोहरू, ग्यासका ठाउँहरूमा यिनीहरू छापा मारिरहेका छन्, हेरिरहेका छन् हो। केही सहजता आइरहेको छ। तर पनि के छ भने यो भित्र जसले त्यो चाहिँ ग्यास लुकाउने काम गरेको छ, जसले चाहिँ सर्टेज गराएको छ, जुन सरकारलाई असुल गराएको छ नि त, त्यो मान्छे त जनता सामुन्ने ल्याउनु पर्छ नि त गभर्मेन्टले।
त्यसपछि जनताले आफै चाहिँ विद्रोह गरेर यहाँ चाहिँ कब्जा गरेर सरकारलाई बुझाउने कहाँ कहाँ ठाउँ हो त जनताले सपोर्ट गरिहाल्छ नि, गर्दैन त हो। मिचौलियासँग सरकार मिल्न भएन वा कुनै पनि प्रशासन उहाँको युनिट मिल्नु भएन, जस्तै प्रहरी प्रशासन, नागरिक समाज, वडा कार्यालय, स्थानीय सरकार, प्रदेश सरकार के हुनु पऱ्यो प्रशस्त रूपमा त्यो ठाउँहरू खट्न पऱ्यो र यो ग्यास पेट्रोल जस्तो भन्ने कुरामा प्रत्यक्ष सरकारको निगरानी हुनु पऱ्यो। त्यो नभएको कारणले गर्दा दुःख पायो।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद यहाँलाई, नमस्कार।